परिवर्तनको चाहना, परिवर्तनको सपना र परिवर्तन दिने एकमात्र शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने दृढ विश्वास तनहुँवासीहरूमा भएको पाएँ मैले। हाम्रो पार्टीलाई वैकल्पिक पार्टी भन्छन्, तर हाम्रो पार्टी वैकल्पिक पार्टी होइन कि अबको निर्विकल्प पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो विश्वास मैले तनहुँवासीमा भएको पाएँ। जय घन्टी, जय देश।
वैशाख 10 को उपनिर्वाचनका लागि तयारी अवस्थामा हुनुहुन्छ तपाईँहरू?
हामी त एकको बदला तिनमा विश्वस्त छौँ यसपटक, किनभने स्वर्णिम वाग्ले जस्ता अन्तर्राष्ट्रिय स्तरका अर्थविद, राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा नेतृत्व गर्नुभएका त्यस्ता अर्थविदलाई हामीले उम्मेदवारको रूपमा पाएका छौँ। हामीलाई तनहुँवासीहरूको विवेकमाथि विश्वास छ। बाराबाट रमेश खरेल जस्ता एकजना पूर्व प्रहरी अधिकृत, जसको इमान्दारीको कसम खाइन्छ नेपाल प्रहरीमा, त्यस्ता व्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिँदै हुनुहुन्छ। र चितवनमा त हाम्रा सभापति रवि लामिछानेको मैले केही चर्चै गरिरहनु पर्दैन, उहाँकै सत्कर्मको ब्याजले आज।